टन्नै स्किल सिकेर चाहिँ हैन तपाईलाई चाहिँ अर्निङ गर्नुहुन्छ भने चाहिँ हैन नसोच्दा नि हुन्छ हैन, किनभने लर्निङ धेरै गरेर हैन अर्निङ गरिन्छ तर स्लो भइन्छ के। लाइक हामी के सोच्छौँ भन्दाखेरि हैन, बिगिनरहरूको लागि भन्नु खोजेको है मैले स्पेसली, अब नट अब फेरि एडभान्स टाइपको मान्छेहरूको लागि होइन है फेरि। सो बिगिनरहरूले चाहिँ के सोचिरहेको हुन्छ भने टन्नै स्किल सिक्यो भने हैन, टन्नै आइडियाज आयो भने हैन, टन्नै गऱ्यो भने हैन हामी टन्नै पैसा कमाउँछौँ भनेर सोचिरहेको हुन्छ क्या, तर होइन क्या, त्यो होइन क्या। सो तपाईँले हैन लाइक स्किल टन्नै सिक्नुभयो हैन, कम्युनिकेसन सिक्नुभयो, राइटिङ सिक्नुभयो हैन, लोगो डिजाइनिङ सिक्नुभयो, डिजाइनिङ, ग्राफिक डिजाइनिङ टनाटन सिक्नुभयो, कम्युनिकेसनदेखि लिएर यताउता टन्नै सिक्नुभयो क्या। सो टन्नै स्किल सिक्नुभयो भने हैन के हुन्छ भन्दाखेरि तपाईँले केही पनि गर्नुहुन्न। एक त हैन तपाईँ कन्फ्युज हुन्छ क्या, कन्फ्युज हुन्छ के गर्ने के नगर्ने, कुन स्किल सेल गर्ने कुन नगर्ने, यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि नगरौँ, डिरेक्सन छैन यताउता, के गर्ने नगर्ने, ए नाना थरीको मेन्टल नोइज आउँछ, कन्फ्युजन हुन्छ। झन् मान्छेहरूले त्यसै फरक मान्छेले फरक कुरा भन्छ हैन, सबैले आफ्नो भन्छ, अनि तपाईँ चाहिँ के गर्ने नगर्ने झन् कन्फ्युज हुनुहुन्छ क्या। अनि जसको कारण तपाईँ बर्नआउट हुनुहुन्छ, बर्नआउट भएपछि तपाईँ के गर्नु नै हुन्न क्या। सो तपाईँसँग if communication छैन भने, कम्युनिकेसनको स्किल छैन भने तपाईँसँग जति जे स्किल भए पनि तपाईँ हैन अरूको लागि इन्भिजिबल हो क्या, बुझ्नुभयो नि। स्किल टन्नै छ अरे हैन, लाइक बबाल स्किल छ अरे अब हैन, एडिटिङको छ हैन, ग्राफिक डिजाइनिङ छ हैन, टनाटन स्किल छ अरे क्या, तर तपाईँसँग कम्युनिकेसन छैन क्या, then तपाईँ इन्भिजिबल भयो क्या। लाइक तपाईँसँग स्किल टन्नै छ, लाइक ट्रेडिङ भयो, सेयर मार्केटको भयो हैन, अनि अरू अरू ऱ्यान्डम स्किलहरू टन्नै छ क्या, तर तपाईँसँग कम्युनिकेसनको स्किल छैन क्या। अनि तपाईँ कसलाई सेल गर्ने क्या, कसैलाई सेल गर्न सक्नु भएन, किनकि तपाईँसँग कम्युनिकेसन स्किल छैन। अनि कम्युनिकेसन स्किल नभएको कारणले तपाईँ इन्भिजिबल हुनुहुन्छ क्या। सो कुरो यही हो क्या हैन, लाइक सेम स्किल भएको मान्छेले हैन डिफ्रेन्ट इन्कम गरेर आएको हुन्छ। कति मान्छेहरू लाइक तपाईँले गेस गर्नुभएको छ होला क्या, सेम स्किल छ हैन, लाइक एडिटिङ, भिडियो एडिटिङकै कुरा गरौँ न, भिडियो एडिटिङ सेम स्किल छ मान्छेसँग क्या, दुईजना मान्छेसँग, तर दुवै मान्छेको डिफ्रेन्ट इन्कम छ क्या। सो डिफ्रेन्ट इन्कम हुनुको कारण चाहिँ के हो भन्दाखेरि एकजनासँग कम्युनिकेसन स्किल छ र अर्कोसँग कम्युनिकेसन स्किल छैन क्या। सो त्यो हो क्या, जसको कम्युनिकेसन स्किल बवाल छ नि हैन, उसले हैन स्किल इभन नभए पनि हैन उसले अर्निङ इजिली गर्छ क्या, बुझ्नुभयो नि। लाइक स्किल अब चाहिँदैन क्या, जस्ट कम्युनिकेसन स्किल छ उसले केही न केही लाइक अरूकै प्रडक्ट सर्भिस सेल गर्न सक्यो, अरूकै स्किलहरू सेल गर्न सक्यो क्या, कम्युनिकेसन स्किल छ भने। कम्युनिकेसन स्किलको कुरा गरेको क्या मैले चाहिँ। सो सेम स्किल भए पनि डिफ्रेन्ट अर्निङ गरेर आउँछ मान्छेहरूले। सो डिफ्रेन्ट अर्निङ गर्नुको कारण चाहिँ कम्युनिकेसन स्किल एकजनासँग बेटर छ, एकजनासँग बेटर छैन, कोहीसँग झन् बेटर छ। सो यही हो क्या कुरो चाहिँ हैन। सो तपाईँलाई म सिम्पल फ्रेमवर्क भन्न गइरहेको छु बिगिनरहरूको लागि हैन, जसले तपाईँलाई हेल्प गर्छ हैन। सो सिम्पल तपाईँ हैन कुनै पनि हैन बेसिक स्किल समात्नुहोस् हैन, तपाईँलाई इजी लाग्ने, तपाईँलाई इन्ट्रेस्ट भएको कुनै पनि बेसिक स्किल समात्नुहोस् हैन। र अर्को कुरो त्यसलाई सिम्पली एक्सप्लेन गर्नु हैन, सिम्पली एक्सप्लेन गर्नु सिक्नु हैन। र सिम्पल एक्सप्लेन गरेपछि तपाईँ भ्यालु देखाउनु, तपाईँको स्किलको भ्यालु देखाउनु के कसो छ भनेर क्या, सिम्पल यही फ्रेमवर्क हो क्या बिगिनरहरूको लागि। अरू कुनै पनि यताउता भिडियोज हेर्न जरुरी नै पर्दैन हैन, इभन मेरो भिडियो पनि हेर्न त्यस्तो धेरै जरुरी पर्दैन। सो सिम्पल लाइक कुनै पनि एउटा बेसिक स्किल सिक्नु, त्यसलाई एक्सप्लेन गर्न सिक्नु, कसरी बोल्ने अलिकति यसलाई आफ्नो स्किलको बारेमा बुझाउन सिक्नु, क्लियरली बुझाउन सिक्नु र आफ्नो स्किलको भ्यालु देखाउनु, यस्तो यस्तो छ है, यो स्किल सिक्यो भने यो हुन्छ है, यो स्किलले यस्तो गर्छ तपाईँलाई, यो स्किलले तपाईँलाई यसको तपाईँको बिजनेसलाई यसरी ग्रो गराउँछ, तपाईँलाई यसरी हेल्प गर्छ है भनेर भ्यालु देखाउनु। सो यस्तो गर्नुभयो भने तपाईँले एज अ बिगिनर पनि तपाईँले अर्निङ गर्न सुरु गर्नुहुन्छ। कम्युनिकेसन स्किल छ र एकदम बेसिक स्किल एउटा कुनै समात्नुभयो, त्यसलाई सेल गर्न थाल्नुभयो। सो कसरी प्र्याक्टिस गर्ने है त, म तपाईँलाई सेयर गर्न गइरहेको छु हैन। सो हैन तपाईँले आफ्नो स्किललाई चाहिँ कसरी प्र्याक्टिस गर्ने, सो तपाईँले आफ्नो स्किललाई हैन कसरी प्र्याक्टिस गर्ने, कसरी सेलिङ गर्ने चाहिँ, सेल कसरी गर्ने यो कुरा गरौँ न हैन। सो तपाईँले आफ्नो स्किललाई कसरी सेल गर्ने भन्दाखेरि कसरी चाहिँ एक्सप्लेन गर्ने क्या, लाइक अब स्किललाई एक्सप्लेन त गर्नु पऱ्यो हैन। सो के गर्नु भन्दाखेरि आफ्नो स्किललाई एक्सप्लेन गर्नु पऱ्यो, बुझाउनु पऱ्यो। कस्तो म आफै कन्फ्युज भएँ है, सरी है, कन्फ्युज भन्दाखेरि पनि मैले लाइक क्लियरली बुझाउनु खोजिरहेको छु मैले हैन। सो मैले के भन्न खोजेको भन्दाखेरि हैन, तपाईँले चाहिँ हैन आफ्नो हैन स्किललाई चाहिँ अरूलाई कसरी बुझाउने क्या। सो त्यो बुझाउनको लागि तपाईँले सिम्पल प्र्याक्टिस गर्नु मिल्यो हैन। सिम्पल के गर्नु भन्दाखेरि तपाईँको आफ्नो स्किललाई छ नि हैन 1 मिनटभित्रमा बुझाउनु खोज्नुहोस् कसैलाई हैन, त्यो प्र्याक्टिस गर्नुहोस् रेकर्ड गरेर हैन। लाइक then त्यसपछि तपाईँले त्यही स्किललाई आफ्नो जुन बुझाउनु भएको कुरा छ नि अरूलाई 30 सेकेन्डमा बुझाउनु खोज्नु हैन, भिडियो बनाउनु, भिडियो बनाएर प्र्याक्टिस गर्दा भयो। तपाईँले कम्युनिकेसन गर्नु पऱ्यो होइन, आफ्नो स्किल छ नि त्यो स्किलको बारेमा बुझाउनु पऱ्यो अरूलाई। सो त्यसको लागि प्र्याक्टिस गर्नुहोस् होइन, लाइक रेकर्ड गर्नुहोस् आफूलाई, त्यो स्किललाई, आफ्नो स्किललाई होइन 30 सेकेन्डभित्रमा बुझाउन कोसिस गर्नुहोस् र 30 सेकेन्डभित्रमा बुझाउन सक्नुभयो भने then तपाईँको कम्युनिकेसन बेटर हुँदै जान्छ, तपाईँले क्लाइन्टहरू पाउनुहुन्छ होइन। एक मिनटमा बुझाउनु ट्राई गर्नुहोस् होइन, अनि then त्यसपछि 30 सेकेन्डमा एकदम छिटो छिटो बुझाउनु पऱ्यो क्या आफ्नो स्किलको बारेमा, आफ्नो स्किलको भ्यालु सो गर्नु पऱ्यो छिटो छिटो। यसले तपाईँलाई यसरी हेल्प गर्छ, यसले तपाईँलाई यसरी हेल्प गर्छ, छिटो छिटो बुझाउनु पऱ्यो क्या। Then त्यसपछि तपाईँको स्किलको बारेमा बुझेपछि तपाईँको स्किलमा उनीहरूले इन्ट्रेस्ट देखाउँछ। सो तपाईँले यसरी चाहिँ प्र्याक्टिस गर्नु भयो, तपाईँलाई मैले प्र्याक्टिस गर्ने वे सिकाइरहेको छु है। सो त्यो चाहिँ तपाईँले कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि सिम्पल, मैले अहिले जसरी क्यामेरामा बोलिरहेको छु यसरी नै क्यामेरामा बोल्दा भयो। मोबाइल क्यामेरा अन गर्ने र बोल्न सुरु गरिदिने हो क्या, सिम्पल। यसरी नै तपाईँले प्र्याक्टिस गर्दा भयो होइन। सो if confuse हुनुहुन्छ तपाईँलाई होइन, लाइक कसरी गर्ने होइन, के गर्ने के नगर्ने होइन, कम्युनिकेसन चाहिँ एउटा लेभरेज हो हाम्रो लागि है। सो कम्युनिकेसन गर्न आइडिया छैन, कम्युनिकेसन कसरी गर्ने कन्फ्युजन हुन्छ भने मेरो 1 आवरको क्ल्यारिटी सेसन बिगनरको लागि मैले जुन गरिरहेको छु त्यो पनि एटेन्ड गर्न सक्नुहुन्छ है त। त्यही भेट्नेछौँ। सो कम्युनिकेसन गर्न सिक्नु र कम्युनिकेसनले तपाईँलाई धेरै अगाडि बढाउँछ है त।